नमस्कार, कार्यक्रम स्थानीय जनसरोकारमा तपाईलाई स्वागत छ। म नवीन धमला। दर्शकवृन्द, स्थानीय तहको विकास र समृद्धिका लागि स्थानीय जनसरोकार मार्फत निरन्तर बहस, छलफल र संवाद गर्दै आइरहेको छु। विशेष गरी सङ्घीयता कार्यान्वयन भए पश्चात मुलुकमा कसरी परिवर्तन भइरहेको छ, मुलुकमा रहेका तीन तहका सरकारले दिगो विकास र समृद्धिमा लक्षित कस्ता कार्यक्रमलाई कार्यान्वयन गरिरहेका छन्, यी यावत विषयमा केन्द्रित रहेर संवाद गरिरहेको छु। आज म ओखलढुङ्गा जिल्लाको लिखु गाउँपालिकामा केन्द्रित रहेर संवाद गर्दैछु। 9वटा वडा रहेको यस गाउँपालिकामा 13,000 समथिङ जनसङ्ख्या रहेको छ। 86 वर्ग किलोमिटर रहेको यो गाउँपालिकाभित्र 79मा निर्वाचित जनप्रतिनिधिको नेतृत्वमा कसरी काम भइरहेको छ, विकास र समृद्धिका खाका कसरी कोरिरहनु भएको छ, निर्वाचन तहका नागरिकलाई गरेका प्रतिबद्धता कसरी कार्यान्वयन र पुरा गर्दै आउनुभएको छ, कि नागरिकले अपेक्षित रूपमा विकास पाएका छन्, यी लगायतका विविध विषयमा केन्द्रित रहेर संवाद गर्नेछु। यसका लागि आज मसँग हुनुहुन्छ ओखलढुङ्गा जिल्लाको लिखु गाउँपालिकाका अध्यक्ष अशोक कुमार कार्की। कार्यक्रममा तपाईँलाई स्वागत छ अध्यक्ष।
हस्, नमस्कार, धन्यवाद।
तपाईँहरू निर्वाचित भएको 3 वर्ष पुगेको छ। हामी समीक्षामूलक बहसमा छौँ। सङ्घीयता आइसकेपछि मुलुकमा कसरी परिवर्तन भइरहेको छ अध्यक्ष?
अब यो धन्यवाद नवीनजी। अब यो चाहिँ नि विकास र समृद्धिको सन्दर्भमा अब पटक पटक राजनैतिक परिवर्तन भइराखेर अब यही विकास र समृद्धिकै नाममा अब यो 62-63को संयुक्त जनआन्दोलनबाट मुलुकमा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो। त्यसपछि मुलुकमा तीन तहका सरकारहरूमध्ये स्थानीय सरकार पनि एक हो र यो हामी पहिलो चरण 5 वर्ष र यो दोस्रो कार्यकाल भनेको हामी चाहिँ यो सङ्घीयता लागू भएपछि स्थानीय सरकार सञ्चालन भएको चाहिँ 8 वर्षमा हामी निरन्तरतामा छौँ। अब यो विकासका क्रमहरू पनि के रहेछ भने यो क्रमशः हुने कुराहरू चाहिँ नि कतिपय कुराहरू शिक्षा, स्वास्थ्य, सिँचाइ, अब विद्युतीकरणका कुराहरू पनि यसमा जोडिन्छन् रहन्छन्। सरकारका आफ्नै स्थानीयमा आफ्नै खालका कार्यक्रमहरू हुन्छन् रहन्छन्। कतिपय कार्यक्रमहरू निरन्तरता दिनुपर्ने रहन्छ। कतिपय भूगोलले पनि अब साथ दिनुपर्छ, कुन खालका कार्यक्रमहरू कहाँ चाहिँ म्याच गर्छ भनेर पनि हामीले हेर्नु रहनुपर्ने परिस्थिति हुन्छ। त्यसैले विगतमा भइरहेका विकास र समृद्धिलाई निरन्तरता दिने ढङ्गले एउटा सहमति, एउटा सहकार्य मार्फत त्यहाँका सबै नागरिकहरूलाई पनि जरुरी हुने खालका कार्यक्रमहरू हामी चाहिँ परिचालन गरिरहेको परिस्थिति म जानकारी गराउँछु।
तपाईँहरूले गरिरहनु भएको छ। अध्यक्ष, जस्तो सङ्घीयता आइसकेपछि नागरिकले आशा अपेक्षा गरे अनुसार गाउँ गाउँमा विकास पाए, स्थानीय सरकारले त्यही अनुसार नागरिकको आशा अपेक्षालाई सम्बोधन गर्न सके
अब नागरिकहरूको आवश्यकताहरू चाहिँ अब धेरै छन्। अब यो सरकारको तर्फबाट अथवा स्थानीय सरकारको तर्फबाट गरिनुपर्ने कतिपय कामहरू ती अधुरा रूपमै छन्। विकास र समृद्धिका कुराहरू अब एकैपटक एकैचोटि सबै कामहरू सम्पन्न गर्ने कुराहरू पनि अब यो गाह्रो चाहिँ नि छ। अब हामीले एउटा सडककै कुरा भनौँ, अहिले चाहिँ नि ओखलढुङ्गा जिल्लाको चाहिँ 8वटौँ स्थानीय तहमध्ये लिखु गाउँपालिका एक हो। अब त्यहाँ सडकको एक खालको सञ्जाल पुगेको छ, कति छ त कति हुँदा नि त्यो सडक चाहिँ के हो नि काठमाडौँको हनुमान ढोकासँगबाट जोडिएको चाहिँ नि छ। भनेको यो बेला बेलाको परिवर्तनले त्यो पनि सम्भावनाभित्र परेर रह्यो। हिजो मानिसहरू एउटा टुकी र दियालोको भरमा, उज्यालोको भरमा बस्नु पर्थ्यो। अहिले कम्तीमा पनि लिखु गाउँपालिका सबै वार्डहरूमा चाहिँ विद्युतीकरण भएको पूर्ण रूपमा त भएको छैन, तैपनि दूरदराजमा छेउकुना छरपष्ट बसिरहेको बस्तीमा चाहिँ नि कम्तीमा यो विद्युतीकरणहरू पुगेको चाहिँ नि छ। भनेपछि विकास भनेपछि क्रमशः जाने रहने। यता शिक्षातर्फमा पनि
भनेपछि नागरिकले अपेक्षित रूपमा विकास पाए पाएनन् भन्दा पनि स्थानीय सरकारले आवश्यकतालाई मध्यनजर गरेर काम गरिरहेको छ,
अब विशेष गरी प्रत्यक्ष रूपमा चाहिँ बजेट सङ्घ र प्रदेशबाट पनि बजेटहरू जान्छ। त्यहाँको स्थानीय आन्तरिक स्रोत अत्यन्तै कम हुन्छ। धेरैजसो कार्यक्रमहरू चाहिँ नि सशर्त रूपमा गए पनि केही समानीकरणको रूपमा चाहिँ गएको हुन्छ। हामी यो चाहिँ नि बलजफ्ती जबरजस्त भन्दा पनि अभावको आधारमा ती विकास कार्यक्रमहरू अगाडि बढाउने लिखु गाउँपालिकाको चाहिँ नि अब तौर तरिका त्यसरी नै छ, बढिरहेको छ।
अगाडि बढिरहनु भएको छ। तपाईँले चुनाव जितेर आएको 3 वर्ष पुग्यो हो। अब तपाईँले 3वटा बजेट कार्यान्वयन गर्नुभयो, ठिक छ नि?
एकदम एकदम।
तपाईँले 3 वर्षमा जनतामाझ गरेका प्रतिबद्धता कसरी पुरा गर्दै हुनुहुन्छ? सडकको स्तर उन्नतिको कुरा थियो, खानेपानीको समस्या जहाँ समाधान गर्छु भनेको थियो, त्यो निर्वाचनको बेलामा तपाईँको घोषणापत्रमा उल्लेख भएका बुँदालाई मैले स्मरण गराउँदैछु।
एकदम एकदम हो।
यो छ नि बिजुली बत्तीको सहज पहुँचता, केन्द्रीय लाइन जोड्ने कुराहरू होइन, तपाईँको चाहिँ नि सेवा प्रवाहको कुराहरू, स्वास्थ्यको सहजताका कुराहरू कसरी कार्यान्वयन गर्नुभयो त अध्यक्ष?
अब सर्वप्रथम लिखु गाउँपालिकाका सबै वडाहरूमा चाहिँ कच्ची सडकको रूपमा सबै वडा र अनि बस्तीहरू छोएको अवस्था चाहिँ छ। पहाड गाउँघरको भूगोल भएको कारणले अब वर्षेनी चाहिँ नि ती सडकहरू बिग्रने, भत्किने, पहिरो जाने सम्मका कुराहरू हुँदै गर्दा निरन्तर रूपमा त्यसलाई वर्षायाम सकिएपछि ती बाटोहरूको चाहिँ संरक्षण र स्तरोन्नति गर्ने एकातिरतर्फ हामी त्यो गरिराखेको स्थिति चाहिँ छ। मेजर रूपमा चाहिँ यता यातायातको क्षेत्रमा हामीले त्यहाँको मेजर रूपमा चाहिँ दुईवटा बाटो सडकहरूलाई चाहिँ मध्यनजर राखेका छौँ। ती 1 देखि 9 लिखु गाउँपालिका 1 वार्डदेखि 9 वडासम्म चाहिँ जोडिने सडकभित्र पर्छन् रहन्छन् तिनीहरूले बेला बेलामा यता सङ्घीय सरकारको तर्फबाट र प्रदेश सरकारको तर्फबाट समपूरक कार्यक्रमहरूबाट त्यसलाई 12 महिना ती सडकहरू सञ्चालनमा आउने परिस्थिति एकातिर सिर्जना गरेका छौँ। यता स्वास्थ्यतर्फ त्यहाँ 500 अस्पतालको चाहिँ निर्माण भवन निर्माण भइसकेको परिस्थिति एकातिर छ। हामी स्थानीय सरकारकै तर्फबाट अहिले त्यहाँको चाहिँ चाहिने आवश्यक मेन पावर र चाहिँ इक्विपमेन्ट्सहरूको अभाव हुँदाहुँदै पनि स्थानीय सरकारले एकजना डक्टर, 8औं तह सोसरको एकजना डक्टर हामीले स्थानीय सरकारको चाहिँ स्रोत र साधनबाट सेवा सुविधा प्राप्त हुने गरी डक्टरको पनि हामीले व्यवस्था मिलाएका चाहिँ छौँ। त्यो सँगसँगै हिजो साबिक लिखु गाउँपालिका 6वटा साबिक गाविसमा थियो, अहिले चाहिँ सिङ्गो चाहिँ लिखु गाउँपालिका बनेको छ। सबै वडाहरूमा चाहिँ स्वास्थ्य केन्द्रहरू थिएन, अहिले हामीले बाँकी 6वटा साबिक गाविस 6वटा भइहाल्यो, अरू 3वटा वडाहरूमा पनि स्वास्थ्य इकाइहरू गठन गरेर
भनेको गाउँपालिकाभित्रका 9वटै वडाभित्र स्वास्थ्य केन्द्र, बर्थिङ सेन्टर यो विस्तार गर्नुभयो, त्यहाँबाट सेवा प्रवाह गर्नुभयो।
एकदम।
अब सुन्नुहोस् अध्यक्ष, जस्तो सामुदायिक स्वास्थ्य चौकी सरकारले प्रवाह गर्ने सेवाप्रति जनताको कम विश्वास छ, विश्वास नगर्ने होइन, कम विश्वास छ। निजी मेडिकलतिर, काठमाडौँतिर होइन उपचारका लागि जानुपर्ने बाध्यात्मक परिस्थिति छ। यसको अन्त्य कसरी गर्नुहुन्छ तपाईँहरूले?
अब यो सबै धेरै कुराहरू चाहिँ विश्वासको आधारमा कामहरू कार्यान्वयन हुने हुन्। कतिपय मानिसहरूलाई जन्मपछि अब कुनै रोगै नलाग्ने रहने, विविध खालको रोगहरू नलाग्ने रहने भन्ने कुराहरू त भएन रहेन। कहिलेकाहीँ अब सबै रोपिएका बोट बिरुवाहरू पनि सबै सबालङ्ग हुन्छन् र सबै बोटहरू रहन्छन् भन्ने कुराहरू पनि भएन। मानिसहरूको नागरिकहरू पनि के हुन्छ रहन्छ भने अब धेरै बच्चाहरू अथवा नागरिकहरू अब विविध खालका रोगहरूको कारणले कहिलेकाहीँ चाहिँ यो चाहिँ डक्टरले नै यो खालको चाहिँ परिस्थिति सिर्जना गरेको हो कि भन्ने ढङ्गले कहिलेकाहीँ कतै कतै विज्ञहरूप्रति अथवा डक्टरहरूप्रति त्यो बिरामी पेसेन्टहरूले त्यो आन्दोलन मचाएको परिस्थिति चाहिँ देखिन्छ रहन्छ।
अब तपाईँको लिखु गाउँपालिकामा तपाईँले संरचना निर्माण गर्नुभयो होइन, सामुदायिक स्वास्थ्य केन्द्रका कुराहरू, औषधि तपाईँहरूले खरिद गर्नुहुन्छ, सशर्तको बजेट आउँछ, सरकारले दिन्छ, त्यही अनुसार तपाईँहरूले खरिद गर्नुहुन्छ, जनतालाई वितरण गर्नुहुन्छ, विभिन्न कुराहरू छन्।
हो,
स्थानीय सरकारले धेरै काम गरेको छ, तर यो सरकारले दिएको औषधिमा, सरकारले दिएको सर्भिसमा कम विश्वास गरिरहेका छन् स्वास्थ्य क्षेत्रमा नागरिकले।
छ एकदम।
उपचारका लागि काठमाडौँ आउँछन्, यथार्थ कुरा हो नि त यो।
अब स्थानीय तहमा अहिले पनि मैले भने पर्याप्त मात्रामा चाहिँ मेन पावर नहुनु अनि हामीलाई आवश्यक चाहिँ विज्ञ अथवा डक्टरहरूलाई चाहिने इक्विपमेन्ट्सहरू नहुनु को कारणले पनि अब जहाँ चाहिँ सुविधा सम्पन्न अब अस्पतालहरूमा बिरामीहरू आउने कुरा एउटा पाटो भएर रह्यो।
हो,
मैले के जोडेँ भनेदेखि हामी हिजो सहर बजारमा पाउने सेवा सुविधाहरू
तपाईँले यसरी भन्नुहोस्, डेटामा भन्नुहोस्, कतिजना बिरामीहरूलाई वर्षको चाहिँ तपाईँहरूले सर्भिस दिनुहुन्छ, उहाँहरूले उपचार गर्नुहुन्छ, सुविधा दिनुहुन्छ र कतिजना गृहिणी दिदीबहिनीहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, उहाँहरूले त्यहाँबाट सेवा लिनुहुन्छ होइन। गर्भवती आमा दिदीबहिनीहरू हुन्छ, उहाँहरूले त्यहाँबाट सेवा लिनुहुन्छ। कतिजना ज्येष्ठ नागरिक हुनुहुन्छ, उहाँहरूले लिनुहुन्छ। एभरेजमा भनिदिनुहोस् न, स्थानीय सरकारले आइसकेपछि निजी अस्पतालमा जानु पर्दैन, सामुदायिक अस्पतालबाट चाहिँ नि हामीले सुविधा लिएका छौँ अर्थात् सुविधा दिएका छौँ नागरिकले वा स्थानीय सरकारले भन्नु पर्यो नि त अध्यक्ष हो।
होइन, अब नेपाल सरकारले चाहिँ नि अब निःशुल्क रूपमा दिएका एक थरी औषधिहरू त छँदैछन् सरसर्त रूपमा। त्यसपछि गाउँपालिकाले पनि छुट्टै त्यो चाहिँ अब विभिन्न खालका रोगहरू जुन मैले भने नि त अहिले पनि चाहिँ 500 अस्पताल निर्माण भयो, त्यहाँ 8औं तहको चाहिँ डक्टर लगायत अरू चाहिँ मेन पावरहरू जनशक्तिहरू चाहिँ अब सङ्घीय सरकारले चाहिँ व्यवस्था मिलाउनु पर्ने हो। अब हामीलाई चाहिँ 500 अस्पताल निर्माण भयो, अहिले त के हो भनेदेखि सामान्य गाउँघरमा 500 अस्पताल भन्दा पनि अहिले त हामी चाहिँ हिजोकै स्वास्थ्य केन्द्रलाई चाहिँ अपग्रेडिङ गरेर त्यसमा थप चाहिँ 8औं तह बराबरको चाहिँ अरू विज्ञ अथवा डक्टर राख्ने चाहिँ भर्खर सुरुवाती गरेको। अब कतिपय स्थानीय तहमा अब आफ्नै आन्तरिक स्रोतबाट डक्टर नराखेको पनि परिस्थिति हुनसक्छ। अब त्यही भइरहेको अयब र अनमीबाट चाहिँ पाउने जुन खालको सेवा सुविधा हो अथवा जे खालको उपचार हो, डेलिभरी गर्नुपर्ने कुराहरू त्यो चाहिँ सामान्य नै हुन्छ। जस्तै एकछिन मानौँ रोगहरू त विविध ठुल्ठुला खालको रोगहरू छन् नि त, कतिपय अपरेसनको कुराहरू चाहिँ छन्, अपरेसन गर्न पनि त डक्टर विज्ञ चाहियो, त्यही खालको इक्विपमेन्ट्सहरू चाहियो, त्यही खालको विज्ञहरू चाहियो। त्यसपछि नै गाउँघरमा चाहिँ नागरिकहरूले पनि खोजेको चाहिँ उपचारको कुराहरू हुन्छ।
तपाईँहरूले पालिका
अब अहिले त्यो छैन, तैपनि अहिले जे जति भएको रहेको छैन एउटा दूरदराज गाउँपालिकाहरूमा त्यो पनि केही बढी हो। जस्तै क्यान्सरको पीडित चाहिँ अहिले स्थानीय सरकारको तर्फबाट उपचार हुने परिस्थिति गाह्रो पनि छ र बजेटले पनि सम्भावनाभित्र पर्दैन।
होइन, त्यो मैले त मेरो प्रश्न त्यहाँ लक्षित छैन, तर सामान्य उपचारका लागि स्वास्थ्य चौकीमा नागरिकहरू पुग्नुहुन्छ, यही सामान्य उपचार जटिल बन्दै जान्छ हो। तपाईँहरूसँग बजेट छ, जनशक्ति छ, अधिकार छ, क्षेत्र छ, जनतालाई सुविधा कसरी दिनुभएछ, तपाईँहरूले कसरी दिइरहनु भएको छ, मैले प्रश्न यहाँ गरेँ।
अब यो मैले भने अब यो चाहिँ नि
विगतको तुलनामा नागरिकहरू स्वास्थ्य चौकीहरूमा सेवा लिन आउने सङ्ख्या बढ्दो छ, बढ्दो छ होइन त?
एकदम अब सबै मैले भनिराखेँ। अब हिजो साबिक गाविसमा चाहिँ 6वटा चाहिँ स्वास्थ्य केन्द्र थियो भने त्यसलाई चाहिँ एकाइको रूपमा अरू अन्त पनि विस्तार गरिएको परिस्थिति छ। अब सरसर्त रूपमा चाहिँ एउटा प्रारम्भिक रूपमा चाहिँ जाने औषधिहरू त्यहाँ गएको चाहिँ छ। धेरै मानिसहरूलाई, धेरै नागरिकहरूलाई वडागत रूपमा चाहिँ अब एउटा सबैले एकै खालको पाइक पर्ने कुराहरू त छैन। त्यहाँ हामीले चाहिँ गाउँपालिकामा एक खालको एउटा एम्बुलेन्सको पनि तयार गरेका छौँ। अब त्यो एम्बुलेन्सले पनि बिरामीहरूलाई स्वास्थ्य केन्द्रमा पुर्याउने पहल प्रयत्न गरिएको परिस्थिति छ। एकातिर चाहिँ अब सुत्केरी महिलाहरूलाई पनि अब स्थानीय सरकारले अब बर्थिङ सेन्टर लगायत अब त्यहाँ चाहिँ डेलिभरी नहुन सक्ने कुराहरू चाहिँ अब छिमेकी गाउँ छिमेकी अब जिल्ला रामेछापका जस्तै मन्थली भयो, खुर्कोट भयो, अब त्यहाँ पनि उपचार हुन नसके निःशुल्क रूपमा चाहिँ नि त्यो डेलिभरी गर्ने केसहरू पनि काठमाडौँ आइरहेको परिस्थिति छँदैछ।
तपाईँहरूले एम्बुलेन्समा पैसा तिर्दिनुहुन्छ, नागरिकलाई त्यो सर्भिस दिए बापत पैसा दिनुहुन्छ, कसरी सहजता स्थानीय सरकारले नागरिकलाई कसरी सहयोग गरेको छ अध्यक्ष?
अब यो हामीले चाहिँ ज्येष्ठ नागरिकहरूलाई केही शुल्क लिने र चाहिँ अब फुल्ली चाहिँ अब डेलिभरी हुने सुत्केरी महिलाहरूलाई चाहिँ निःशुल्क अब आवजातको एकातिर व्यवस्था मिलाइएको छ। अर्कोतिर अब पोषणको कुराहरू पनि स्थानीय सरकारले ती अब सुत्केरी महिलाहरूलाई त्यो पोषणको पनि व्यवस्था स्थानीय सरकारले मिलाएको छ।
यी कार्यक्रमहरू स्वास्थ्य क्षेत्रमा महत्त्वपूर्ण काम गर्नुभएको छ।
हो,
नागरिकले स्वास्थ्य क्षेत्रमा स्थानीय तहबाट सहज रूपमा सेवा लिइरहनु भएको छ। अब कृषिका लागि प्रशस्त उत्पादन योग्य ठाउँ छ, हेर्नुहोस्। उत्पादनका दृष्टिकोणले तपाईँहरूको लागि, पशुपालनका लागि, कृषिका लागि विभिन्न कुराहरूले पनि पहाडी जिल्लाहरूमा सम्भावनाको दृष्टिकोणले हेर्ने हो भने यही नै छ। यद्यपि कृषकहरूले परम्परागत खेती अँगालिरहेका छन्, कृषकहरूले व्यवसाय गर्नुहुन्छ, उहाँहरूले तपाईँहरूको ऋणमा सहुलियत पाउनुहुन्न, बजार व्यवस्थापन हुँदैन, लगानी गर्नुहुन्छ, निराशा भएर उहाँहरू बिचमा निस्किनुहुन्छ, ऋणको आफ्नो टाउकोमा ऋणको भारी बोकेर निस्किनुहुन्छ। यसरी भनौँ, स्थानीय सरकारले कसरी हेरिरहेको छ, तपाईँहरूको दृष्टिकोण के छ यो विषयमा अध्यक्ष?
अब यो चाहिँ यो ठिकै कुराहरू जोड्नु भएको छ। त्यहाँ चाहिँ स्थानीय सरकारले के खालको कार्यक्रम ल्याएर भनेर भन्दा पनि त्यहाँको परिस्थितिलाई आधार मानेर यी खालका कार्यक्रमहरू आउनु रहनु पर्ने। अहिले नवीनजीले सोधे जस्तो अब हाम्रो चाहिँ मुलुकको कुरा नगरौँ, लिखु गाउँपालिकामा धेरै अब उत्पादन हुने भूगोल पनि छ। त्यहाँ सबै खाले उत्पादन हुन्छ, त्यहाँदेखि धान, कोदो, मकै, फापर, अब तोरी, यता तरकारीमा चाहिँ सबै 12 महिना नगदे बाली हुने खालको जमिनहरू चाहिँ लिखु गाउँपालिकाभित्र पर्दछ। तर अहिलेको परिस्थिति कस्तो रह्यो भने अब मानिसहरूले चाहिँ शिक्षा प्राप्त गर्दै मानिसहरूले चाहिँ त्यो कृषि प्रणालीलाई एकातिर त्यो चाहिँ परम्परावादी छैन छ, त्यसलाई आधुनिकीकरण गर्न सकिएको परिस्थिति पनि छैन। अर्कोतिर त्यहाँको जुन मेन पावर हो, जुन सशक्त एउटा चाहिँ 22-25 वर्ष जुन युवा जनशक्ति चाहिँ नै छ, त्यो जनशक्ति चाहिँ कृषिलाई पहिलो प्राथमिकतामा नराखेर उहाँहरूले चाहिँ अन्य पेसा व्यवसायहरू जस्तै कोही अब निजामती नोकरी पाउँछ भने त्यो नोकरीको कुराहरूलाई आधार बनाए।
हो,
अब त्यो कोही पनि रोजगार नपाइरहेको परिस्थितिमा त्यहाँ रोजगार सिर्जना गर्ने पनि अर्को अवस्था नभएपछि धेरै युवा युवतीहरू चाहिँ वैदेशिक रोजगारमा चाहिँ आकर्षित भएको चाहिँ परिस्थिति चाहिँ छ।
तपाईँहरूले 3वटा बजेट बनाउनु भयो, कृषक र युवा लक्षितमा बजेट कति छुट्याउनु भयो त अध्यक्ष?
हो। अब यो चाहिँ यसरी अब युवाहरूको पनि के हो भने सिपमूलक कार्यक्रमहरू अथवा कृषि सम्बन्धी पनि केही प्रतिशत, अब ठ्याक्कै मैले यति नै प्रतिशत भनेर डेटा चाहिँ मैले हेर्नै पर्ने हुन्छ। त्यो लक्षित कार्यक्रम हुँदा रहँदा पनि के हो भने त्यो चाहिँ ठ्याक्कै एउटा कार्यान्वयनको पक्षमा नरहेको परिस्थिति चाहिँ छ।
अध्यक्ष,
जस्तै हामीले चाहिँ तरकारी खेती गर्ने भनेर भन्यौँ समूहगत रूपमा, तर त्यो समूह जुन तरकारी खेती गर्ने व्यावसायिक रूपमा गर्ने जुन समूह यत्रतत्र त्यो समूहहरू पनि के भयो भनेदेखि संस्थागत रूपमा चाहिँ अनुदान लिने अनि एकपटकलाई चाहिँ देखासिकी त्यो सिप पनि सिक्ने र लगानी पनि गर्ने, तर अर्को आर्थिक वर्षमा त्यसले निरन्तरता नपाइरहेको परिस्थिति छ। त्यो चाहिँ किन भयो भने
नियामक निकाय भनेको स्थानीय तह हो नि त, तपाईँहरूले कसरी यसलाई नियन्त्रण गर्नु पर्यो अध्यक्ष?
त्यो चाहिँ किन भयो, त्यसलाई नियमन गर्ने कुरा र निषेध गर्ने कुराहरूमा चाहिँ के भयो भने उसले त्यो गरेको पेसा व्यवसायले चाहिँ नि अथवा उसले सिकेको सिपले उसको जीवन शैली चाहिँ चलेन नि त। भनेको उसले समूहमा गरेन अथवा व्यक्तिगत गर्न खोज्यो, त्यो अलिकति कष्टकर भयो।
यसरी बुझौँ अध्यक्ष, यसलाई छोटोमा यसरी बुझौँ, स्थानीय सरकारले बजेट राखेको छ, कार्यान्वयन हुन्छ, युवाहरूले सिप सिक्छन्, त्यसलाई निरन्तरता दिँदैनन्, त्यसलाई व्यवहारमा उतार्दैनन्।
हजुर, हो हो हो,
यही नै हो नि तपाईँको भनाइको मकसद यही थियो।
एकातिर त्यो, अर्कोतिर चाहिँ नि अब उहाँहरूले सिकेको जति सिक्नु पर्थ्यो, जति समय सिक्नु पर्थ्यो, काममा त पूर्णता पाउनु रहनु पऱ्यो नि त। अब हामीले चाहिँ एउटा के गर्यौँ भनेदेखि हजुर
त्यो मात्रै होइन अध्यक्ष, म अर्को कुरा भन्छु, तपाईँहरूले उद्यमशीलता, स्वरोजगार, तालिमका नाममा बजेट राख्नुहुन्छ, थुप्रै ठाउँमा बजेट कार्यान्वयन पनि भएको छन्, कति ठाउँमा के भएको छन्, हरेक आर्थिक वर्षमा विभिन्न विभिन्न शीर्षकका तालिम लिनका लागि एउटै नागरिकको फिक्स खालको जुन नागरिक हुन्छ त्यसले सिलाइ कटाइमा पनि लिन्छ, कफीमा पनि लिन्छ, अर्को के जुत्ता बनाउनेमा पनि लिएला, विभिन्न तपाईँहरूको स्थानीय तहले दिइरहेको छ हेर्नुहोस् है हरेक वर्ष।
हो, एकदम। हो हो, एकदम एकदम हो
तर हामीले खर्च गरेको बजेट कार्यान्वयन भयो कि भएन भनेर स्थानीय सरकारले, नागरिकको नजिकको सरकारले हामीले दिएको पल्ला घरे साइलाको छोराले तालिम लिएपछि कसरी उद्यमी बन्यो, तपाईँहरू किन खोज्नुहुन्न?
हो।
तालिम दिन उद्यमी बनाउन मात्रै तपाईँहरू बजेट खर्च हुनुहुन्छ, खर्च गरिरहनु भएको छ। तपाईँले मात्रै होइन, सबै स्थानीय तहले यो गरिरहेको छन्। यो अभ्यास छ, यो खालको अभ्यासलाई चिर्नको लागि तपाईँहरूको अबको एजेन्डा के हुनसक्छ?
अब हामीले मुख्य कुरा चाहिँ के रहेछ भने मानिसले सिकेको सिप अब स्थानीय स्तरमै अब त्यो कार्यान्वयन ल्याउनको लागि मुख्य कुरा त बजारको कुरा नै रहेछ।
हो,
मैले भर्खरै पनि के जोडेँ भनेदेखि हाम्रो भर्खरै एउटा चाहिँ उद्यम विकासले कार्यक्रमहरू चलाउँदै चाहिँ छ। हामीले त्यो कार्यक्रममा चाहिँ लगभग नोटिस पनि जारी भएको छ। हाम्रो एक आपसमा छलफल पनि भयो। हामीले त्यहाँ चाहिँ कपाल काट्ने तालिम दिउँ भने यो एउटा तालिम मध्येको अब त्यो त बजार चाहियो। उसले चाहिँ कपाल काट्न त सिक्ने, तर उसले चाहिँ अब आफ्नै कपाल काटिरहने भन्ने कुरा पनि भएन। त्यहाँ त उसले दैनिक चाहिँ उसले पसल खोलेपछि त केही न केही त आउनु पऱ्यो। उसको चाहिँ रोजीरोटी दैनिक जेला त उठ्नु पर्यो, पारिश्रमिक त उठ्नु पर्यो, त्यो नगर्ने भनेर भन्यो। अथवा गर्ने हुँदा के हो? अनि अर्को ब्युटी पार्लरको कुरा पनि हामीले जोड्यौँ राख्यौँ। जसरी सहर बजारमा ब्युटी पार्लरको चाहिँ प्रभाव अथवा त्यो चाहिँ एउटा आयमूलक हुन्छ, गाउँघरमा त्यो पनि सम्भावनाभित्र पर्दैन, रहँदैन। अनि हामीले त्यसै अन्तर्गतको चाहिँ नि यो +2 दिएर बसिरहेको चाहिँ नि विद्यार्थी भाइ बहिनीहरूले कम्प्युटर पो सिकाउने हो कि? अब त कम्प्युटरको कुरा पनि के रहेछ भने त्यो प्रारम्भिक रूपमै उसले 45 दिन सिक्ने अथवा 3 महिना सिक्ने कुराले मात्रै पनि यो कम्प्युटरको तालिमहरू पनि पूर्णता नहुने। अब हामीले त्यहाँ जाने कार्यक्रमहरू त के हुन्छ भनेदेखि अब थोरै बजेट हुन्छ, थोरै बजेटले धेरै कामहरू सम्पन्न गर्नुपर्ने हुन्छ। अब यसो हुँदा रहँदा कहिलेकाहीँ के हो भने बजेट कार्यान्वयन गर्ने कुरा एउटा पाटो, बजेट सिद्ध्याउने कुरा एउटा पाटो भयो, त्यो बजेट सँगसँगै उपलब्धि चाहिँ नागरिकमा चाहिँ के भयो भन्ने कुरा चाहिँ प्रमुख कुरा रहेर राख्यो।
मैले प्रश्न यहीँ गरिरहेको छु, उपलब्धि देखिएन, बजेट कार्यान्वयन भयो, यसलाई रोक्नको लागि तपाईँहरूले अब बजेट बनाउने तयारी पनि गर्दै हुनुहुन्छ, विभिन्न 7वटा बजेट बनाउने चरणहरू छन् होइन।
हजुर।
अब तपाईँहरूले असारको 10 गतेसम्म बजेट प्रस्तुत गरिसक्नुपर्छ, नीति कार्यक्रम पास गरिसक्नुपर्छ। अब चाहिँ स्थानीय तहले तपाईँको 3 वर्षको अनुभव र अबको एजेन्डामा जोडेर जाने हो भने कसरी गर्नुहुन्छ? मैले प्रश्न यहाँ जोडेँ अध्यक्ष।
अनि अर्को कुरा चाहिँ के हो भनेदेखि मैले भने कतिपय कामहरू सिपहरू चाहिँ स्थानीयसँग ठ्याक्कै मिल्ने हुन्छ। अब जुन जुन सिपहरू सिकाएर त्यसले पूर्णता पाउला अथवा पूर्णता हुने अथवा निरन्तरता दिने कुरा पनि एउटा पाटो होला, तर धेरै कार्यक्रमहरू चाहिँ सङ्घीय कार्यक्रमहरू र प्रदेशका कार्यक्रमहरू सरसर्त रूपमा गइरहेको स्थिति हुन्छ। जस्तै उद्यम विकाससँग जोडिएका चाहिँ बाँसका केही चिजहरू बनाउने अथवा चाहिँ सिलाइ बुनाइ कटाइ गर्ने अथवा ढाका बुनाइ गर्ने अथवा के चाहिँ त्यो भित्र चाहिँ त्यसरी गएको रहेको परिस्थिति हुन्छ रहन्छ। हामी कहिलेकाहीँ चाहिँ मैले भने नि अब त्यो सिक्ने भनेको एउटा उमेर हद, अब 18 वर्षको, 20 वर्षको, 22 वर्षको अथवा 30 वर्षभित्रको मान्छेहरूले नै बढी त्यो सिपहरू सिक्नुपर्ने होला।
यो प्रसङ्गलाई हामी अलिक छोट्यौँ किनभने हामीसँग समय पनि छोटो छ।
हजुर।
अब युवाहरूको मागको खालको तालिम होइन कि युवाहरूको जुन आवश्यकता खालको चाहिँ नि तालिम तपाईँहरूले चाहिँ गर्नेतिर लाग्नु पर्यो। हेर्नुहोस्,
अब त्यो त मैले भने नि त,
स्थानीय सरकारले आवश्यकता बुझ्छ, युवाहरूले माग गर्दैखेरि त्यो खालको कार्यक्रम बनाउनु भएन नि त अध्यक्ष।
अब यो चाहिँ यसरी छ, मैले भनिराखेँ। अब अर्को पनि मैले एउटा उदाहरण के रहेर राखेँ भने ती युवाहरू अर्को विकल्प नभएर केही न केही चाहिँ घर गाउँमा भएको चाहिँ पशुपालन अथवा खेती सिजन सिजनमा गर्ने एउटा पाटो भयो। अब अवसर प्राप्त नगरिरहेको एक खालको युवा युवतीहरू यद्यपि घर गाउँमा चाहिँ नि छन्, उहाँहरूको कुरा पनि के हो भने मौका परे त्यो पेसा व्यवसायलाई छोडेर अन्तै जाने अथवा बसाइ सराई सर्ने अथवा अर्को अवसर लिने भन्ने ढङ्गको कुराहरू चाहिँ नै छ। मानिसलाई चाहिँ के हुनु, नागरिकलाई पनि के हुनु पर्यो भने मैले यो काम गरे बापत म यही ठाउँमा बस्छु, मेरो यही पेसा व्यवसायलाई निरन्तर दिएर मेरो चाहिँ दैनिकी चलाउँछु भन्ने खालको विश्वासको वातावरण सिर्जना गर्नुपर्ने चाहिँ मुख्य दायित्वभित्र पर्छ।
स्थानीय सरकारले त्यो गर्नु पर्थ्यो, तपाईँहरूले किन गर्नु भएन?
त्यो पर्थ्यो।
मैले प्रश्न यहीँ आएँ।
अब एकातिर त्यो भयो, यो चाहिँ नीतिगत रूपमा के हो भने अब ती कुराले के केले आकर्षित गर्छ भन्ने कुराहरू चाहिँ जोडियो।
हो, बजार व्यवस्थापनको समस्या छ, आर्थिक अभाव छ, हो नि।
हो हो।
अब यो बिचमा पुलको काम स्थानीय सरकारले कसरी गर्छ? अध्यक्ष छोटोमा, लामो नबनाइकन छोटोमा भनिदिनुहोस् त, यसैलाई छोटोमा टुङ्गाइदिनुहोस् न।
एकातिर यो छ। अब हामीले अब भइरहेको चाहिँ युवाहरूलाई चाहिँ अब चाहिँ सिपमूलक आयमूलक खालका कार्यक्रमहरू हामीले 3 वर्षको जे जे कार्यक्रमहरू गऱ्यौँ राख्यौँ ती पनि प्रभावकारी नै छन्। तैपनि जति हुनु रहनु पर्थ्यो त्यो उपलब्धि नभए पनि हामी यो आर्थिक वर्षमा विशेष गरी कार्यक्रमहरू युवा लक्षितै छन्, अब नागरिक लक्षितै छन्, तैपनि त्यसलाई चाहिँ पूर्ण रूपमा राज्यले स्थानीय सरकारले चाहे जस्तो उपलब्धि प्राप्त नगरिरहेको परिस्थिति चाहिँ छ। अब हामी चाहिँ बहुत कोसिस गर्छौँ स्थानीय सरकारको तर्फबाट। अब अहिले चाहिँ धेरै युवा युवतीको मैले भने विदेश मोह छ, त्यो विदेश मोहलाई
भने विवेश, यो देशको लिखु गाउँपालिकाको समस्या होइन, देशमा अर्थतन्त्र चलायमान भएन, रोजगारीको अवसर सिर्जना भएन, होइन?
हो।
दक्ष जनशक्ति, एउटा तपाईँको दक्ष जनशक्तिलाई रोक्न सक्ने सरकारको ल्यागत रहेन, दक्ष जनशक्ति अटाउन सक्ने सरकारले एउटा चाहिँ त्यो स्रोत निर्धारण गरेन, त्यो भएर समस्या छ। अध्यक्ष समय छोटो छ, अब छोटो छोटोमा जाउँ। लिखु गाउँपालिकामा सामुदायिक विद्यालयको गुणस्तर वृद्धिका लागि तपाईँ आइसकेपछि के के राम्रा र रचनात्मक काम गर्नुभयो, छोटोमा भन्नुहोस्।
अब विद्यालय लिखु गाउँपालिकामा 22वटा विद्यालय छन्। 22वटा विद्यालयमा चाहिँ अहिले चाहिँ अब एउटा नियमित पठन पाठन हुने कुराहरू छँदैछ। त्यहाँ चाहिँ सबै 22वटै विद्यालयमा चाहिँ बिल्डिङहरू बनेकै छन्। त्यहाँको चाहिँ विद्यालयको स्तर अनुसार डेस्क बेन्च फर्निचर लाइब्रेरीहरूको चाहिँ व्यवस्था गरिरहेकै परेको छ। एउटा प्रविधिको पनि त्यहाँ विकास भइरहेको छ। सबै विद्यालयहरूमा चाहिँ प्रविधिमय भनेको सबै दस्तावेजहरू राख्ने कुराहरू चाहिँ सबै कम्प्युटराइज वरपर हुने कुराहरू छँदैछ। धेरै विद्यालयहरूले चाहिँ सानो क्लासमा पनि संस्थागत विद्यालयहरूले पढ्ने पठन पाठन गर्ने जस्तै सामुदायिक विद्यालयहरूमा पनि पठन पाठन गर्ने एउटा सुचारू भएको परिस्थिति चाहिँ छ। प्रायः सबै विद्यालयहरूमा चाहिँ
भनेको विगतको तुलनामा भन्दा नागरिकहरूको आकर्षण गाउँमै बसेर बच्चालाई, आफ्नो बच्चालाई विद्यालयमा पढाउनुपर्छ, सामुदायिक विद्यालयमा पढाउँदा बच्चाको भविष्य उज्जवल छ, होइन, गुणस्तर वृद्धि भएको छ भनेर अभिभावकहरूलाई तपाईँहरूले विश्वास दिलाउन सक्नु भएको छ?
हो, यो त ठिकै छ। यस्तो कुरा हो नि त। यो कुरा त कसरी जोडियो भनेदेखि अब विद्यालय शैक्षिक संस्था भन्ने बित्तिकै राम्रो बिल्डिङ चाहियो, कक्षा कोठा चाहियो, एकछिन एकछिन छ।
होइन, अभिभावकलाई त्यो विश्वास दिलाउनु भयो तपाईँहरूले?
अब त्यो डेस्क बेन्च फर्निचर छ, लाइब्रेरीहरू चाहिँ छ, तर यहाँ कुरा के रह्यो भने रोजगारसँग जोडियो
होइन, गुणस्तर रोजगारको पछाडि कुरा छ। जो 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 म गाउँमै बस्छु भन्ने एउटा अभिभावक हुनुहुन्छ, उहाँले तपाईँहरूको मार्फत तपाईँहरूको यो माध्यमिक तहको जुन शिक्षा छ, तपाईँहरूको क्षेत्र अधिकारभित्र परेको यो शिक्षा तपाईँहरूले गुणस्तरीय बनाउन सक्नुभयो?
हो।
अभिभावक सन्तुष्ट छ? हरेक अभिभावक सन्तुष्ट छ आज?
त्यो त अब यसरी हुन्छ कतिपय अब त एउटै पाटोले मात्रै नहुने। अब यहाँ त के हो भने अभिभावकको कुरा पनि जोडियो, एकातिर चाहिँ शिक्षक गुरुहरूको कुरा पनि जोडियो, विद्यार्थीहरूमा पनि त्यो खालको लगनशीलता वरपर हुनु रहनु पर्यो।
गुणस्तर कति वृद्धि भयो?
अब पढाइको स्तर अथवा गुणस्तर बढेन, सही स्तर उठेको छैन भनेदेखि अब लिखु गाउँपालिकाकै सामुदायिक विद्यालयहरूमा पढ्ने कतिपय चाहिँ त्यहाँबाट उत्पादन भएको विद्यार्थीहरू निजामती क्षेत्रमा पनि राम्ररी होल्ड गरिरहेको स्थिति चाहिँ छ।
होइन अध्यक्ष, मेरो प्रश्न होइन, हामीले इतिहासलाई सम्झेर वर्तमानमा रमाउने होइन कि मैले तपाईँलाई भनिरहेको छु, तपाईँले चुनाव जितेर आइसकेपछि सामुदायिक विद्यालयको गुणस्तर वृद्धिका लागि तपाईँको पहल कदमी भूमिका के रह्यो जिस्टमा भनिदिनुहोस्।
यता चाहिँ स्वास्थ्य क्षेत्रमा पनि डाक्टरसम्म भएको परिस्थिति छ। हो हो, त्यो त अब ठिकै छ त। अब एउटा निरन्तर एउटा चाहिँ प्रक्रियामा चाहिँ अब विद्यार्थी पढ्न जाने पढाउने अब त्यो स्तर शैक्षिक स्तर त उठेकै परिस्थिति छ त। त्यहाँ अरू कुरा त केही छ र।
तपाईँहरूले बजेट खर्च गर्नुभएको छ, शिक्षकलाई अपडेट बनाउनु भएको छ, तालिम दिनुभएको छ, होइन, विद्यालयको अनुगमन गर्नुभएको छ, होइन, विद्यालय व्यवस्थापन समिति राखेर कडाइ गर्नुभएको छ, होइन?
अब एकदम अब बेला बेलामा एकदम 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 छँदैछ त्यो कुरा चाहिँ।
तर शिक्षकहरू त झोला बोकेर चुनाव पनि प्रचार गर्न आउँछन्, यता नमस्कार, जय नेपाल, अभिवादन, सबै कुरा होला नि त अध्यक्ष।
त्यो चाहिँ अब विगतको तुलनामा अब म अहिले पहिलेको पनि जनप्रतिनिधि साबिक गाउँपालिकाको पनि गाविसको पनि म अध्यक्ष थिएँ। त्यतिखेर जुन खालको चाहिँ परिवर्तन सँगसँगै हिजो झन्डा बोकेर जाने जुन खालको चाहिँ एउटा मेन मलाई शिक्षक गुरुहरूमा थियो, मलाई लाग्छ यो सङ्घीयता लागू भएपछि अथवा चाहिँ यो समय दिनचर्या पछि पछि आउँदै रहँदा मलाई ठिक छ चाहिँ कुनै पनि सरहरूको चाहिँ कहीँ प्रति कुनै दलप्रति अथवा राजनीतिप्रति कहीँ आस्था होला, तर अहिले चाहिँ ठप्प छ, त्यो चाहिँ एक खालको निष्क्रिय चाहिँ छ।
अहिले ठप्प छ। अब अन्तिम प्रश्न गर्छु अध्यक्ष, समय छोटो छ।
हो
लिखु गाउँपालिका पर्यटनका दृष्टिकोणमा प्रचुर सम्भावना बोकेको गाउँपालिका हो।
एकदम
जिल्लाको पश्चिमी भूभागमा रहेको यो गाउँपालिका एउटा यो तपाईँको पोकली झरनाको नामबाट एकदम प्रख्यात छ, होइन?
पोकली जानु एकदम
तपाईँहरूले आफ्नो आँगनको यो सेप्ली झरना के अरे पोकली झरनालाई किन प्रचार गर्न सक्नु भएन, होइन? यो नेपाल सरकारको 100 गन्तव्य भिजिट नेपाल 2020 भनेको समयमा नेपाल सरकारको 100 गन्तव्यभित्रको एउटा सूचीमा परेको पोकली झरना हो नि, यथार्थ हो नि।
होइन, हामी एकदम
स्थानीय सरकारले किन उपेक्षित गर्यो यो पोकली झरनालाई? तपाईँहरूले किन आन्तरिक स्रोत बढाउनु, आम्दानी बढाउन सक्नु भएन? त्यहाँका नागरिकहरूलाई पर्यटनसँग किन जोड्न सक्नु भएन? यो तपाईँलाई मेरो प्रश्न।
एकदम एकदम यो चाहिँ वास्तविक कस्तो छ भनेदेखि एउटा चाहिँ यो पर्यटन प्रवर्धन गर्नको प्रयोजनको लागि पोकली झरना यो 100 गन्तव्यभित्रको एउटा निश्चित रूपमा हो। त्यसलाई पनि यो सहायक सपोर्ट पनि चाहिने रहेछ। अब त्यहाँ चाहिँ यातायातको कुरा जोडियो, त्यहाँका चाहिँ आन्तरिक चाहिँ संरचनाहरू तयार गर्ने कुराहरू भए। अब त्यहाँ जाँदा रहँदा चाहिँ हामीले त्यो पर्यटन प्रवर्धन गर्नको लागि अब स्थानीय सरकारको तर्फबाटै भनौँ, अब होमस्टेका चाहिँ कार्यक्रमहरू भए, अन्य ठाउँहरूका चाहिँ धार्मिक स्थलहरूको पनि एउटा प्रक्रिया मिलाएर पोकली झरना कसरी पुग्ने त भन्दा जस्तै एकछिन मानौँ,
अब तपाईँहरूले प्रचार प्रचार गर्न सक्नु भएन अनि पोकली झरना ओझेलमा पर्यो। यथार्थ हो नि अध्यक्ष।
अब यो प्रचार प्रसार भएन भने त व्यापकता चाहिँ नै छ। हामीले गत सालमा पनि त्यहाँ चाहिँ पोकली झरनाकै नाममा चाहिँ नि अब कार्यक्रमहरू चाहिँ कार्यक्रमहरू पालिका स्तरीयहरू गरिरहेको परिस्थिति चाहिँ छ।
पालिका स्तरीय गर्नुभयो, यो बाहिरसम्म जान सकेन। जान नसक्नुको कारण के हो अध्यक्ष यो?
अर्कोतिर अनि अब पटक पटक चाहिँ अब त्यही हो चाहिँ अब यातायात हामीले बजेट प्रशस्त बजेटहरू हुँदैन, हामीले त्यहाँको यातायातको कुराहरू जताततैबाट चारै चौथरीतिरबाट चाहिँ त्यहाँ जानेसम्मको वातावरण बनाउनु पर्थ्यो। र प्रवेशद्वारतिरबाट पनि भइरहेका चाहिँ अरू धार्मिक संरचना लगायतका यातायातहरू चाहिँ नि राम्रो बनाउन सक्नु रहनु पर्थ्यो। अरू व्यापक रूपमा स्थानीय सरकारको तर्फबाट मात्रै नभएर अन्य माध्यमतर्फबाट पनि त्यसको जुन खालको प्रचार प्रसार वरपर हुनु रहनु पर्थ्यो। अब प्रचार प्रसार पनि अब भइरहेको परिस्थिति छ। अब हामीले त्यहाँको संरचना अरू व्यापक गर्नको लागि जुन बजेटको व्यवस्थापन गर्न सक्नु पर्थ्यो त्यो स्थानीय सरकारको तागतभित्र पर्दैन। हामीले हारगुहार गर्ने भनेको सङ्घ र प्रदेशसँग हो। अब सङ्घ र प्रदेशले त्यसलाई चाहिँ सही गन्तव्यभित्रको एउटा पोकली झरना बनाए पनि त्यो चाहिँ एउटा नाम मात्रको रूपमा चाहिँ नि छ। अब सानो बजेट जान्छ, सानो बजेटले सानै काम हुन्छ रहन्छ भएको परिस्थिति चाहिँ नि त्यो छ
भनेपछि बजेटको अभावमा काम गर्न सकिएन, स्थानीय सरकार आफ्नो ल्यागत अनुसार काम गरिरहेको छ।
हो। अब स्थानीय सरकारको तर्फबाट गाह्रो हुन्छ।
अध्यक्ष, कार्यक्रम स्थानीय जनसरोकारमा समय दिनु त त्यसको लागि धन्यवाद।
हस्, धन्यवाद। मलाई पनि लिखु गाउँपालिकाको अब अहिले चलन वर्तमान परिस्थितिको बारेमा केही कुराहरू सोध्नुभयो। मैले अब नवीन धमला मार्फत यो प्राइम टेलिभिजन मार्फत मेरो कुराहरू राखिदिनु भयो। म स्थानीय तहको अध्यक्षको हैसियतले हार्दिक धन्यवाद व्यक्त गर्छु।
Thank you so much.
धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा ओखलढुङ्गा जिल्लाको लिखु गाउँपालिकाका अध्यक्ष अशोक कुमार कार्कीसँग लिखु गाउँपालिकाको विकास, सम्भावना, समृद्धि, सङ्घीयताको कार्यान्वयनपछि मुलुकमा भएको परिवर्तन यो लगायतका विषयमा केन्द्रित रहेर संवाद गरेँ। यो सँगै आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।